उहाँहरूकै सेवा गर्नु मैले, मेरो चाहिँ समस्या कसले बुझ्छ? म नि बुढालाई भन्छु।
हेलो, भन न, के भयो?
कहिले आउने नेपाल? मलाई त सासु आमाले तथा नामको आरोप लगाएर यो घरबाट निस्केर जा भन्नुहुन्छ। म कहाँ जाने भन्नु त? तपाईँ खुरुक्क नेपाल आइहाल्नु त।
ल, होइन, के भयो तिमीलाई?
किन हुनु नि, बुहारी त भर्खरकी उरन्ठेउली मान्छे रिसाइ रिसाइ। तिमी के बाँकी हो?
तपाईँले त्यो बुहारीलाई पुलपुलाउँदा पुलपुलाउँदा गरेर टाउकोमा टेकेर अहिले यो अवस्था आएको।
कसो अरे, कसो अरे बुढी? लु फेरि एकपल्ट भन त। मेरो बाबाआमालाई वृद्धाश्रममा लैजानु अरे? तेरो दिमाग ठिक छ? हँ? बरु मेरो बाबाआमा होइन, तँ मेरो घर छोडेर त्यहाँबाट गइहाल। कहाँ जानु छ गइहाल।
होइन, के भन्छ नि बुहारी त?
के भन्नु नि, टाउकोमा टेकेर राख्नुभयो। अहिले त तपाईँ र मलाई घरबाटै निकाल्ने अरे।
बुहारीलाई के के भन्यो, रिसको आवेशमा छोरालाई कुरा लगाइ। हेर त, छोराले पो के सोच्ने हो विदेशमा।
अनि यो घर चाहिँ कसको नाउँमा छ नि नानी?
कसको नाममा हुनु नि, तिनै बुढाबुढीको नाममा छ भन्ने सुने हो मैले त।
ए, त्यसो भए त नानी, सासु ससुरासँग झगडा गर्नु भएन। सासु ससुरालाई फकाई फुलाइकन घर चाहिँ आफ्नो नाउँमा गराउनु पर्यो। त्यसपछि चाहिँ म छँदैछु नि।
होइन, यो पठाओको दाइले सासु ससुरालाई खुसी बनाएर घर जग्गा त आफ्नो नाममा लिई भन्नुभयो। कुरा त ठिकै भन्नुभयो, तर यो राक्षसनी जस्तो सासूलाई कसरी खुसी बनाउनु हौ? बरु एकचोटि आमासित पो सल्लाह गर्नु पर्यो। आखिर दुःख पाउन जाने म त्यहीँ नै हो। आमालाई फोन गर्छु।
कसको फोन आएछ फेरि? छोरीको पो फोन आएछ। हेलो छोरी, कस्तो छ तिमीलाई?
खै आमा, के सुनाऊ हजुरलाई, मेरो त रात दिन सासु ससुरासँग झगडा परेर धुन्दा नै भएको छ घरबार।
सासु ससुरासँग झगडा पर्यो अरे? के नानी, तेरो सासु ससुरा त मलाई राम्रै जस्तो लाग्थ्यो त।
खुब राम्रो भन्नु नि, सासु आमाले त मलाई नाना थरीको आरोप लगाउनुहुन्छ। कसरी बस्नु म यो घरमा?
अनि छोरी, यो सब कुरा तैँले ज्वाइँलाई भनिनस् त?
भने नि, भनेर के गर्नु? ज्वाइँले मेरो कुरै सुन्नुहुन्न। उल्टै मेरो आमा बुवालाई आरोप लाउनु भन्दा तँ आफै घरबाट निक्लेर जा भन्नुहुन्छ। अनि म के गर्नु त भन्नु त आफै?
ए, ज्वाइँले पो त्यसो भन्नुभयो? आखिर तँ पनि त्यो घरको नकुर्नी होइन क्यारे? निस्केर जा भन्ने बित्तिकै खुरुक्क हिँड्नलाई। त्यो घरमा जति तेरो बुढाको अधिकार छ, त्यति नै तेरो पनि अधिकार छ, कुरा बुझिस्?
अधिकार भएर के गर्नु? आफ्नो नाममा कुनै सम्पत्ति छैन।
आफ्नो नाममा सम्पत्ति नभए पनि आत्तिहाल्नु पर्दैन के छोरी। सकिन्छ भने बुढाबुढीलाई फकाएर त्यो घर जग्गा आफ्नो नाममा पार। सकेनौ भने पनि आधी त तिम्रै हो नि छोरी।
हस् आमा, म हजुरले भने जस्तै गर्छु। अहिले फोन राखेँ है।
हस् छोरी हस्, आफ्नो ख्याल राख है त।
ए, छोडिदेऊ है भुन्टेकी आमा, यस्ता कुरा छोरालाई सुनाइराख्नु हुँदैन क्या। रिसको आवेशमा बुहारीले भनी होली, आखिर उसको चाहिँ को छ र यहाँ भन त? हाम्रो पनि त्यही बुहारी त हो नि।
बुवा, आमा, हजुरहरूलाई भोक लागेन भने? बुढाबुढी मान्छे, यसो खानपानमा पनि ध्यान दिनुपर्छ के।
भोक लाग्ने बेला हुँदैछ नि बुहारी। के तिमीले नास्ता बनाइसक्यौ र?
कहिलेकाहीँ यसो काम परेर बाहिर जाँदा पो पकाउन नभ्याउने हो त बुवा। घरमा बस्दा त पकाएर दिइहाल्छु नि हजुरहरूलाई। बरु अहिले बनाएर ल्याइहाल्छु नि है।
अहिले अलि भोक लागेको छैन, एकछिनपछि ल्याउ न है बुहारी।
हुन्छ बुवा।
होइन हौ भुन्टेको बुवा, छोरालाई भएका नभएका कुरा लगाएर हामीलाई घरबाट निकाल्न खोज्ने बुहारी आज त आएर तपाईँलाई भोक लाग्यो भन्ने सोध्छ त। खोइ, म त यसको कुरा बुझ्नै सकिनँ।
आफ्नो घर परिवार टाढा र अरू नजिक कहिले पनि हुँदैन भुन्टेकी आमा। आखिर ऊ पनि त यो घरको सदस्य हो। हामीलाई सोध्नु, हाम्रो स्वास्थ्यबारे ध्यान दिनु उसको कर्तव्य पनि त हो नि। रिसाएको बेला के के भनी भनी होली नि।
होइन होइन, त्यस्तो होइन। कि त छोराले यसलाई गाली गरेको हुनुपर्छ, कि त यसले कतै चाल चलेको त होइन।
ए त पनि भएको नभएको शङ्का गर्छस् क्या।
आखिर ससुराबालाई मनपर्ने पनि खिरै हो, आज खिरै पकाएर लगिदिन्छु।
ए त पनि चाहिने नचाहिने शङ्का गर्छस् क्या।
ए खाजा लिनुहोस्। बुवा हजुर, हजुरलाई खिर मनपर्छ भनेर मैले आज नास्तामा खिरै बनाएको छु।
देखिस् त भुन्टेकी आमा, त चाहिने नचाहिने शङ्का गर्छस्। आखिर बुहारी कसकी? अनि बुहारी छोरी खोइ त? छोरीलाई पनि नास्ता देऊ र तिमी पनि खाऊ न।
ए नानी, नानी त बाहिर होमवर्क गर्दै हुनुहुन्छ, हजुरहरू खाँदै गर्नुहोस्, हामी त खाइहाल्छौँ नि।
खाऊ नि त भुन्टेकी आमा, खाऊ, आफूलाई कस्तो भोक लागिसक्यो। आहा, खिर त के दामी रहेछ नि। देखिस् त खिर कस्तो रहेछ।
नानी, हजुरलाई भोक लागेन? नास्ता गर्न जाउँ, आज खिर पकाएको छु, आउनुहोस्।
के अरे बाबुजी खिर रे?
देखिस् त भुन्टेकी आमा, बुहारी रिसाउँछ भन्छस्, आज कस्तो मिठो खिर खुवाइ हेर त। खिर पनि खाइसक्यो है, भुँडी पनि टन्न अगायो। बुहारी भाँडा उठाउ त।
हुन्छ बुवा।
खै मलाई त अहिले पनि बुहारीको भरोसा छैन है भुन्टेको बुवा।
कहाँ त्यसो भनेर हुन्छ भने, एउटै घरमा गएपछि कहिलेकाहीँ ट्याक्का टुक्क त परिहाल्छ नि। एउटा उखानै छ त, आगो त नठोसी बल्दैन भन्छ, त्यो स्वाभाविक हो क्या। धेरै शङ्का उपशङ्का गर्नु हुँदैन। बरु जाउँ हामी पनि।
कहाँ जाउँ भनेको?
कहाँ जाउँ भन्नु नि, यस्तो मिठो खिर खाइहाल्यो, अब खाएपछि पचाउनु पर्दैन, यसो इभिनिङ वाक जाउँ भने नि। जाउँ।
लु जाउँ जाउँ।